नाममा जय मसीह।
जय मसीह।
आजको शीर्षक मैले लिएर आएको परमेश्वरले अगुवाई गर्नुभएको रहेछ भन्ने कुरा मैले बुझेँ, किनकि सुरुदेखि अन्त्यसम्म बाबाले बोल्नु, सुरुको प्रार्थना गर्ने अगाडि बोल्नु भएको अनि स्तुति प्रशंसाको भागमा नि यो शीर्षक मिलेको छ। शीर्षक रहेको छ क्षमा। तपाईँहरूले क्षमा भनेको के कुरा बुझ्नुहुन्छ? क्षमा भनेपछि
Forgiveness.
पवित्र धर्मशास्त्र अनुसार क्षमा भनेको पापबाट फर्किनु र परमेश्वरको मार्गमा हिँड्नु हो। जसरी परमेश्वर पिताले आफ्नो प्रेम देखाउनु भएर हामीलाई क्रुसमा बलिदान दिनु भएर हामीलाई पापको क्षमा दिनुभयो। हामी जति पापको दलदलमा थियौँ त्यहाँबाट निकाल्नु भयो, त्यो कुरा बुझिन्छ। अनि पापी मान्छेहरूलाई चाहिँ जो विश्वास गर्दैन परमेश्वर पितालाई, उहाँहरूलाई चाहिँ क्षमा दिनु एकदम गाह्रो हुन्छ। उनीहरूले आफ्नो हृदयमा एउटा उनीहरू दोषी छन् भनेर उनीहरूले राख्छन्।
Amen.
अनि अर्को कुरा भन्न चाहन्छु, परमेश्वर पिता मात्रै हाम्रो क्षमाकर्ता हुनुहुन्छ। जसरी पहिले यूहन्ना 1:9 लेखिएको छ, यदि हामीले आफ्ना पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नु उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यहाँ भनेको जस्तै पहिलो यूहन्ना 1:9 भनेको जस्तो परमेश्वर पिता एकदम विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँले जसरी हामीलाई पापको दलदल निकाल्नु भयो, आफ्नो एकमात्र पुत्र हाम्रो लागि बलिदान दिनुभयो, त्यहाँबाट हामीले क्षमा पाएको छौँ। यहाँ भनेको जस्तो हामीले आफ्नो पाप पहिलोमा स्वीकार गर्नुपर्छ अनि त्यसपछि मात्रै हामीले पापको क्षमा पाउँछौँ। परमेश्वर पिता चाहिँ पवित्र हुनुहुन्छ, उहाँले हामीलाई क्षमा दिइसक्नु भएको छ। हामीले उहाँको मार्गमा हिँड्नुपर्छ। अनि परमेश्वर पुत्र येशू हुनुहुन्छ जो हामीलाई पापबाट उहाँले पनि क्षमा दिनु भइसकेको छ अनि हामीलाई सन्तान हुने अधिकार पनि दिइसक्नु भएको छ। त्यसरी नै हामीले क्षमा पाएको माध्यम भनेको येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हामीलाई पाप मोचनको सुसमाचार प्रचार गरिसक्नु भएको छ। एबिसी 1:7 लेखेको जस्तो उहाँले आफ्नो रगतद्वारा हाम्रो पाप क्षमा गरिसक्नु भएको छ। अनि म एउटा उदाहरण दिन चाहन्छु। लुका 7:36-48 पापी स्त्रीलाई क्षमा दिनुभएको छ येशू परमेश्वर ख्रीष्टले। यहाँ लेखिएको छ, फरिसीहरूमध्ये एकजना उहाँलाई भोजन गर्ने निम्तो दिए र उहाँ त्यहाँ फरिसीको घरमा गएर खाना बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खाना भएको छ भनेर भन्ने सुनेर र एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरको कपालले पुछ्दै उहाँको पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमनै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुनु त यिनलाई छुने को र कस्तो स्त्री हो भनी यिनले जाने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई, यहाँ भनेको जस्तो पापी स्त्रीले आफूले पश्चाताप गरिन् अनि उहाँको आँसुले परमेश्वरको खुट्टा भिजाउनु भयो अनि आफ्नो शिरको कपालले उहाँले पुछ्नुभयो। हामीले त्यो परमेश्वर पिताले हाम्रो राह पर्खिराख्नु भएको छ। हामी कसरी उहाँको बाटोमा फर्किन सक्छ भनेर हामी जान्दछौँ। येशू यहाँ शारीरिक रूपमा हुनुहुन्न, तर हाम्रो हरेक दिन हाम्रो हरेक पाप कामलाई उहाँले क्षमा दिनुहुन्छ। उहाँ अदृश्य रूपमा उपस्थित हुनुहुन्छ। हामीले केवल आँखा बन्द गरेर उहाँमा पश्चाताप गरेर उहाँलाई हाम्रो पापहरू सबै स्वीकार गरेर क्षमा माग्नुपर्छ। जब येशूले क्षमा गर्नुहुन्छ, जब परमेश्वर येशूले हामीलाई क्षमा गर्नुहुन्छ, उहाँले सबै सबै पाप क्षमा गर्नुहुन्छ, आधी होइन, 500वटा होइन, तर सम्पूर्ण हाम्रो पाप क्षमा गर्नुहुन्छ। यदि एउटै मात्र पापको पनि क्षमा भएन भने कुनै पनि व्यक्ति स्वर्ग जान सक्दैन, तर नरकमा अनन्त जीवन बिताउनु बाध्य हुनेछ। जसले पाप स्वीकार गर्दैन अनि आफ्नो पापको परमेश्वर पिताले स्वीकार गर्दैन अनि परमेश्वर पिताले क्षमा माग्दैनन्, पापको मार्ग छोड्दैन, उनीहरूलाई चाहिँ स्वर्ग जाने नागरिकता उहाँहरूले पाउने छैन। अनि परमेश्वर पिताले उहाँहरूलाई नरकमा हालिदिनुहुन्छ, जहाँ उनीहरूले अनन्त जीवन दुःख र पीडामा बाँच्नु पर्दछ।
Amen.
अनि अर्को, हामीले क्षमा कसरी पाउने? धेरै मान्छेको प्रश्न आउँछ। हामीले क्षमा पाउनुको लागि चाहिँ पहिलो नम्बरमा पश्चाताप गर्नुपर्छ। पश्चाताप क्षमा अघि आउने कुरा हो। पश्चाताप भनेको आफ्नो पाप स्वीकार गर्नु र परमेश्वरको मार्गमा हिँड्नु हो। परमेश्वर हामीले पश्चाताप गर्दाखेरि चाहिँ पापको स्वीकार गर्नुपर्छ, किन पाप स्वीकार भनेको पश्चातापभन्दा अगाडि आउँछ। हामीले पाप स्वीकार गरेर हामीले गल्ती गर्यौँ भने हामीले आफ्नो पापहरू परमेश्वरकोमा पोखिनुपर्छ, पश्चाताप गर्नुपर्छ। हामीले गल्ती गरेपछि हामीले पछ्ताउने, परमेश्वर पितालाई पश्चाताप हामीले गरेको गल्ती कामको स्वीकार गरेर पश्चाताप गर्नुपर्छ। जसरी अघि त्यो पापी स्त्रीलाई परमेश्वर पिताले क्षमा गर्नुभयो, त्यसरी नै हामीले त्यस्तै नै परमेश्वर पितालाई आँसु रोइकन उहाँलाई पश्चाताप गर्नुपर्छ। दोस्रो नम्बरमा छ विश्वास। हामीले ख्रीष्टमा पुरै भरोसा राख्यो भने हामीले उद्धार पाउनेछौँ, हाम्रो पापको पनि क्षमा पाउनेछौँ भन्ने कुरा बुझिन्छ। स्वीकार गर्नु, हामीले मानिलिनु, हामीले यो गल्ती काम गरेको छ, परमेश्वर पिता हामीलाई यो क्षमा गरिहाल्नु। हामीले पापको स्वीकार गर्नुपर्छ ताकि हाम्रो पापबाट क्षमा पाउनुको लागि स्वीकार नगरेको पाप क्षमा हुन सक्दैन। पवित्र आत्माले हामीलाई पापहरू प्रकट गरिदिनुहुन्छ। जब हामीलाई पवित्र आत्माले हामीलाई आफ्नो पाप स्वीकार गर्नुको लागि बाध्य गर्नुहुन्छ, तब हामीले पाप स्वीकार गरिहाल्नु पर्छ। हामीले बिर्सेको पापहरू पनि परमेश्वर पिताद्वारा पवित्र आत्माले हाम्रो पापहरू देखाइदिनुहुन्छ। त्यति बेला हामी पश्चाताप गरिहाल्नुपर्छ। हामीले पश्चाताप गरेनन् भन्यो भने हामी परमेश्वरको प्रेम दयाबाट हामी टाढिन्छौँ। हामीले पापहरू स्वीकार गर्ने अनुग्रह दिनुहुन्छ भनेर प्रार्थना गर्नुपर्छ। अर्को नम्बरमा हामीले प्रार्थना नै गर्नुपर्छ, किनकि प्रार्थनामा यस्तो शक्ति छ कि परमेश्वर प्रार्थनामा यस्तो शक्ति छ कि हरेक पापीहरूलाई नि परमेश्वर पिताले क्षमा दिनु सक्नुहुन्छ। अनि चौथो नम्बरमा छ सबसे महत्त्वपूर्ण, यो चाहिँ अरूहरूलाई क्षमा दिनु सिक्नुपर्छ। हामीले अरूहरूलाई जसरी परमेश्वरले पनि ख्रीष्टमा हुनुभएर हाम्रो पापहरू लैजानु भयो, आफूसँग क्रुसमा लैजानु भयो, त्यसरी नै हामीले एक अर्कालाई हाम्रो छिमेकी, आफन्त, परिवारमा नै एक अर्कालाई क्षमा दिनुपर्छ। त्यो किन अनि हाम्रो मन चाहिँ क्षमा दिँदाखेरि त्यो कुरा हृदयबाट आउनुपर्छ, बाहिरबाट देखावटी हुनु हुँदैन। अनि कोमल मनको र दयालु हुनुपर्छ। हामी जब हामी क्षमा दिन्छ हाम्रो मन चाहिँ कोमल र दयालु हुनुपर्छ। जसरी हाम्रो आफन्तहरू जो अन्धविश्वासीहरू हुनुहुन्छ, छिमेकीहरू जसले परमेश्वर पितालाई विश्वास गर्दैन, उहाँहरूले हामीलाई नराम्रो भने नि हामीले क्षमा दिनुपर्छ। अन्त्यमा हामीले कतिपल्टको क्षमा पाउन सक्छ भन्ने यो प्रश्न पनि धेरै मान्छेबाट आउँछ। परमेश्वर पिताले हामीले जतिखेर पाप गरे नि तर हामीले पस्ताउने होइन, तर पश्चाताप गरेर त्यो मानिलिनुपर्छ। हामीले क्षमाको निम्ति ख्रीष्टको रगत हामीलाई क्षमा दिनु उपलब्ध छ, तर हामीले अरूलाई क्षमा दिने र पाप स्वीकार गर्नु विश्वास र परमेश्वरमा पश्चाताप गर्नुपर्छ क्षमा पाउनुको लागि। यसमा लेखेको जस्तो हामीले क्षमा पायौँ भनेर विश्वास पनि हुनुपर्छ। पश्चाताप गरिसकेपछि हामीले परमेश्वर पवित्र आत्माले नै अगुवाई गर्नुहुन्छ, तर हामी पछि हट्नु हुँदैन। हामीले पाप गरिसकेपछि त्यसलाई स्वीकार्नु नै पर्छ। अनि परमेश्वरको रगत चाहिँ हरेक बेला हामीलाई उपलब्ध छ, हामीले क्षमा मागिहाल्नुपर्छ। पश्चाताप गरेपछि त्यो दोहोऱ्याउनु हुँदैन। हाम्रो पापको क्षमा भएपछि हामीले प्रशस्त आशिष प्राप्त गर्छौँ। हामीले आफ्नो पश्चाताप गरेर पापको क्षमा मागेपछि हामीले प्रशस्त आशिष पनि पाउँछन्। यस्तो प्रश्न आउँछ होला मनमा हाम्रो कि अनुग्रह प्रशस्त छ र जे भए पनि परमेश्वरले हामीलाई क्षमा दिनुहुने नै छ भने हामीले बार पाप गरिरहनु मिल्छ त? हाम्रो मनमा यस्तो आउँछ, हामी बारम्बार पाप गरिराख्नु त, पाप दोहोऱ्याइराख्ने त भन्ने प्रश्न पनि आउँछ। यसको उत्तर परमेश्वर पिताले रोमी 6 अध्यायमा दिनुभएको छ। त्यसमा लेखिएको छ, त्यस्तो नहोस्, किनभने यस्तो विचारलाई परमेश्वरले नराम्रो ठान्नुहुन्छ। हाम्रो मनमा यस्तो विचार आउनुहुन्न, किनकि परमेश्वर पिता त्यो नराम्रो ठान्नुहुन्छ भनेर यहाँ भनिसकेको छ। अनि त्यसरी पत्रुसले सोधेको छ परमेश्वर पितालाई जवाब मत्ती 18:21 र 22मा भनेको जस्तै पत्रुसले परमेश्वर पितालाई सोधेको हुन्छ कि हाम्रो पाप कतिपल्ट, मेरो भाइलाई चाहिँ कतिपल्ट क्षमा मैले भनेको छ। त्यसमा भनेको जस्तो परमेश्वर पिताले भन्नुभएको जस्तो 7 पल्ट भन्दा नि धेरै धेरै 60,000 जतिपल्ट नि हामीले परमेश्वर 7 गुणा 70 पल्टसम्म क्षमा गर्नुपर्छ भनेको जस्तै हामीले हाम्रो छिमेकी जसले नि जे कुरा गरे नि उहाँहरूलाई क्षमा दिनु सिक्नुपर्छ। हामीले स्वीकारेनौँ भने परमेश्वर पिताले हामीलाई धेरै धेरै गाह्रो राखिदिनुहुन्छ, परीक्षामा पारिदिनुहुन्छ धेरै जसो। अनि म यस्तो प्रश्न आउँछ होला कि क्षमा कति मान्छे परमेश्वरलाई विश्वास गर्दैन भन्ने कुरा पनि आउँछ। उदाहरणमा हाम्रो दिदी नै छ, मनसा दिदी होइन, उहाँले एउटा के भन्छ, एउटा बुढी आइमाईले पहिला दुःख भोगेको हुन्छ, सिपाहीले त्यहाँ कुटेको हुन्छ, सिपाहीलाई त्यसले आइमाईलाई कुटेको हुन्छ, यस्तो कुटेको हुन्छ कि पिन्जामा राखेको हुन्छ। तर पछि त्यो केटी बुढी आइमाई स्वतन्त्र भएपछि त्यो सिपाहीले मिलाउन आउँदाखेरि पनि हात मिलाउँछ। त्यो कसरी भनेपछि परमेश्वर पिताले उहाँलाई क्षमाको मन दिनुभएको रहेछ त्यो बुढी आइमाईले, जसले त्यस्तो दुःख कष्ट सहेर पनि अरूलाई क्षमा दिनु सक्यो। हजुरको मनमा यस्तो प्रश्न पनि आउँछ होला कि हामीले जसले विश्वासै गर्दैन उसलाई के गर्ने होला भनेर नि प्रश्न आउँछ होला। त्यसको लागि मत्ती 18:15 र 17 भन्न चाहन्छु। 15देखि 17मा भन्न चाहन्छु, तिम्रो भाइले तिम्रो गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेनन् भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीहरू प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। यहाँ भनेको जस्तो हामीले मान्छेलाई धेरै बुझाउनु पर्छ। बुझाइसकेपछि पनि उहाँले मानेन भने अझै धेरै मान्छे जो परमेश्वर विश्वास गर्छन् उनीहरूलाई लिएर आएर पनि उहाँहरूलाई साक्षीद्वारा पक्का आफूसँग प्रमाणित भएको कुराले प्रमाण गरेर उहाँलाई नि त्यो भनेपछि पनि मानेन भने नि हामीले मण्डलीलाई भन्नुपर्छ। मण्डलीले भनिसकेपछि पनि मानेन भने उहाँलाई आफ्नै हालतमा छोडिदिनुपर्छ, किनकि उहाँलाई धर्मी ठहराउनै मन छैन भन्यो भने उहाँलाई छोडिदिनुपर्छ। अन्तमा आएको छ। अन्तमा आउँदाखेरि चाहिँ म भन्न चाहन्छु, परमेश्वरले जसरी दुःख सहनुभयो, कष्ट सहनुभयो हामीलाई पापको क्षमा दिनुको लागि, त्यसरी नै हामीले एकअर्कालाई क्षमा दिनुपर्छ। छिमेकी आफन्त जो अन्य जातिको छन् उनीहरूलाई नि क्षमा दिनुपर्छ। हामीले आफ्नो पाप स्वीकार गरेर पश्चाताप गरिहाल्नुपर्छ।
आमेन।
अनि अन्त्यमा सबैले आजदेखि नै आफ्नो पापको क्षमा मागेर परमेश्वर पितामा क्षमा प्राप्त